आफू त कोटे लगाएर सुतिन्छ जाडोमा अनि गर्मी भयो भने।
ये क्या है?
जाडो छ है, लास्ट जाडो बढेछ यार।
अहिले यसपालि धेरै जाडो भयो।
अँ।
डक्टरले सिरप लगेर खतम पार्यो।
डाक्टर कहाँ छ? कहाँ बाहिर गएछ क्या?
डक्टर खोइ माया कसम कहाँ गयो?
बाहिर गयो होला, सिरप लगेर खतम भयो नि।
रमिता रमिता छ यार केटाहरू पनि।
तिमीहरूले त लुगा लगाएन मैले त।
कोट लगाइदिएको।
म त लाएरै सुत्नु अहिले।
ओए ले।
लेकिन ये साला कर क्या रहा है यहाँ पे? आइए आपकी चाय।
ए पागल, ओए क्या खुसी क्या हो यार?
ए भाइ के हो यहाँ आएर बसिरहेको थियो?
ओ तिम्रो त राति यहीँ सुतेको थियो होइन?
सँगै सुत्यो त।
सँगै सुतेको थियो।
कता गयो?
कतिखेर पुग्यो माथि? यसलाई त यार, यसलाई त लानुपर्छ, पाटनतिर लानुपर्छ ला मलाई त।
कसरी चढ्यो यहाँबाट त्यहाँ फेरि? गयो यसको त 100% गयो ल।
अब चाहिँ त्यसो लाग्यो।
के भयो भाइ? किन गएको माथि?
ओए गुरु के गरेर तिमी यार? छ्यात के गरेको? के पारा हो यो?
तल झर, तल झर।
के बिरालो जस्तो माथि गएको छ कुना कुनै?
यहाँ तल औ।
यो गयो कसरी यार? उही यहाँ कहाँबाट गयो यो?
यो मान्छे पनि यार त्यो डिप्रेसनमा भन्दा पनि यो त डिप्रेसन स्टेज 3 पुग्छ।
आमा केटा हो त डिप्रेसनको शिकार भइसकेको छ नि त।
अनि धन्न होइन यताउति दायाँ बायाँ के गरेन।
ओए बोल न, केही त बोल।
अब हेर केटा हो, मलाई यो माया प्रेमदेखि टाढा हुनु छ।
सुनसान खोजेको हो क्या हो?
ए मा
तिमीहरूको सङ्गत गऱ्यो भने म एकदम माया प्रेममा फस्छु भनेर यहीँ माथि मेरो आसन आजदेखि यहीँ हो।
त्यस्तो हुँदैन, त तल सुत्नुपर्छ हामीसँग। ल
म तिमीहरूसँग सुत्दिनँ। हेर, एउटा आलु कुहिएको छ भने त्यो आलु एउटा बोरामा अरू आलुसँग राख्यो भने त्यो पनि कुहिन्छ। तिमीहरूको सबको लप परे हो, म सिङ्गल छु, त्यही भएर म तिमीहरूसँग सुतेँ भने लप पर्छ। मलाई माया प्रेम फस्नु छैन।
हामीलाई गला सोध्छ।
यसले त इमोसनल दियो त, के हो आज?
भाइ त आफूले आफूले आलु कुहेको आलु नसम्झने यार।
त्यस्तो होइन। मलाई त अब हेर केटा हो, यहाँदेखि टोइलेटसम्मको एउटा पाइप पनि ल्याइदियो जोल्टिने, म त्यही पाइपबाट सरर टोइलेटसम्म पिसाब फेर्छु।
अँ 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 खाना पनि ल्याइदिनु पर्ने।
एउटा दिशा गर्ने प्लास्टिक ल्याइदियो, त्यसमा म यहीँ बस्छु। खाना यहीँ ल्याइदियो थालमा, चिया यहीँ ल्याइदियो, पानी यहीँ ल्याइदियो, मेरो सेवा तिमीहरूले यहीँ गर।
सुन तेरि यहाँ सुन न, त्यसो भन्दै सुन, त्यहाँ पाटनमा होइन बेड खाली छ, त्यहाँ पिसाब सबै व्यवस्था हुन्छ, यसलाई त्यहीँ लानुपर्छ। अब हामीलाई कहाँ पाइप जोड्न लाउने? यहाँ कसरी पाइप आउँछ हौ ब्लाइन्ड हस्पिटल?
तँसँग अब त साँच्चीकै डिप्रेसनको शिकार हो भने साथीभाइ भनेको आफूलाई अप्ठ्यारो पर्दा काम लाग्छ भन्छ नि, तँलाई हामी जे पनि गर्न रेडी छौँ।
अँ
साथीभाइहरूको मर्दा पर्दा सधैँ काम लाग्छ नि, तँलाई म सपोर्ट गर्छु।
यसलाई
पाटन लाने काम मेरो।
तिन महिना राख्नु, मिनिमम 3 महिना राख्नुपर्छ।
3 होइन यसलाई त 5 राख्नुपर्छ। यो त छिप्पिसकेको डिप्रेसन हो।
तिमीहरू जेसुकै भन, मेरो
होइन भाइ, यसरी होइन, यसरी एकोहोरो नबन के त होइन, आफूले आफूले कमजोर नठान, कमजोर नबन होइन।
लाइफमा केही पुरा भएको छैन क्या, मेरो लाइफमा केही चिताको पुगेकै छैन क्या।
तिमी यार यस्तो मान्छे सुन न गुरु, गुरु यहाँ सुन न, तिमी भनेको होइन अलिकति त्यस्तो अलिकति यो मामलामा अलिक स्ट्रङ मान्छे है। तिमी एउटा केटीको लागि चाहिँ अब यस्तो डिप्रेसनमै जान्छौ भन्ने चाहिँ अब आँखाबाट आँसु झार्नुसम्म ठिक थियो, अब तिमी डिप्रेसनमै जान्छौ भन्दाखेरि त के गर्ने?
डिप्रेसन मलाई केही भएको छैन क्या।
सुन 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 सुन, छोरा मान्छे भएर कमजोर बनाउनु हुँदैन।
मलाई त्यहाँ सुत्न मन लागेन, यहाँ आएँ, त्यस्तो फोहोरमा सुत्छु
आफूले आफूलाई सधैँ भए तिमी छ नि स्ट्रङ बन्नुपर्छ। त्यसैले त आफूले आफूलाई सम्हाल क्या भाइ, केही प्रब्लम छ भने भन, तँलाई हामी सपोर्ट गर्छौँ।
छैन। म एकदम गुड।
यस्तो हो, यसको प्रब्लम भनेको पैसा घिमिरे हो। बरु तिमीलाई एकचोटि पैसा घिमिरेसँग सुन न, तिमीलाई बरु तल आऊ, पैसासँग एकछिन हामी कुरा गर्नुपर्छ र
त्यसको नाम नले रे दोस्त, त्यसको नाम जिन्दगी नले। अब नाइ, म रियलको पैसा पनि च्यातिदिन्छु, लाइफमा पैसा मलाई चाहिँदैन,
हामी बसेर ग्रुप च्याट गरौँ न, के निष्कर्ष निस्किन्छ आऊ न।
बरु मागेर हिँड्छु, पैसा चाहिँदैन मलाई।
हेर भाइ, यस्तो यस्तो
यो त मागसँग मिलाइदिन्छु भन्दा पनि नमान्ने, अब हुँदैन भने नमान्ने, अब के गर्ने? जान्छ यो त यत्तिकै, के गर्ने त अब?
यस्तो हेर भाइ,
यही तरिका हो नि होइन। अब हामी चाहिँ जेनमारामा पर्छौँ सर।
यो भनिहाल
अब यो गुरु भने
माया भनेको कसैले मिलाएर मिल्दैन क्या यार,
घाँटी
गुरु डिप्रेसन
मिलाएर माया मिल्छ?
यसले त यार घाँटी बसेको बेला पनि यस्तो दिन्छ माया माया भनेर।
होइन,
यसले हामीलाई हाम्रो उमेर हामीलाई त
केटा सुन, मेरो आसन यही हो, म यहीँ हो, यहीँ पिसाब फेर्छु।
अरे बाफ्रे, के भयो फेरि गुरु त्यहाँ माथि?
यहाँ हेर न कहाँ गएर बसिरहेको छ साइको, तल झर्नै मान्दैन।
यो के भएको तिमीहरूले त यार, कि तिमीहरूको रुममा यो एकछिन एकछिन बाहिर निक्लेको थियो होइन, हिजोदेखि डिप्रेसनमा छ, के भयो तिमीहरू, के गर्यो तिमीहरूले यसलाई
मैले त के भनेको छ र, पैसा दिदीसँग केही कुरा भयो?
भएको थियो?
त्यसको नाम नल्याऊ है।
यो कसले गर्दा यस्तो भयो होइन? अब यस्तो तरिका भने चाहिँ हामीलाई गाह्रो हुन्छ कि।
ओ केटा हो, एउटा पाइप ल्याऊ त, यहाँदेखि टोइलेटसम्म लानेलाई।
ले
गुरु के भयो?
के भएको छैन,
साइको भइसक्यो पारा, जे पनि गर्ने,
चिन्ता नगर भाइ, चिन्ता नगर होइन।
कहिले नाङ्गे बस्दिने, कहिले फाइनमा झुन्ने जस्तो फिल गर्ने, कहिले राति उहाँहरू सुत्दिने, उहाँहरू बस्दिने।
चमेरा जस्तै
ल आउनु आउनु, तल आउनु त, म कुरा गर्छु पैसा दिदीसँग, आउनु त, आउनु।
चिङ्गा त भन्छ नि चमेरो।
पर्दैन। म कोहीसँग कुरा गर्दिनँ, गर्दिनँ,
ल मसँग गर्नु नि त, आउनु
ओए ओए
ज्योतिषसँग त गर एकचोटि।
म गर्दिनँ।
गुरु
आउनु न प्लिज आउनु, के भयो?
मेरो यो घरै यही हो, म यहीँ बस्छु, यहीँ सुत्छु, यहीँ खान्छु, यहीँ पिसाब फेर्छु, यहीँ पिसाब गर्छु।
हेर हामी यहाँ ब्लाइन्ड छौँ होइन, पार्टनर खोज्न आएको, तिम्रो सेवा गर्न आएको होइन क्या।
त्यही त,
बुझेनौ?
के भने तपाईँले?
को पार्टनर छ र? म त एक्लो छु यार यहाँ।
तिमी कस्तो कुरा गरे भने
हेर्नु न, घाँटी पनि सुकिसकेछ। आउनु, म तातो पानी दिन्छु तपाईँलाई, आउनु।
ज्योतिषले कुरा गर्छ तल साइज,
आउनु।
अनि त्यस्तो नगर भाइ।
ज्योतिले कुरा गर्छ।
आउन यार गुरु यार,
ज्योतिले कुरा गर्छ भने चाहिँ म झर्छु कि फेरि।
मक्ख भयो।
यो पारामा आइहाल्छ यो एकैछिन।
आउनु तल आउनु न, कुरा गर्छु।
अनि यति राम्रो मान्छे आएको छ भने
झर झर
अब कहिलेकाहीँ गर्नुपर्छ, सेक्रिफाइस पनि गर्नुपर्छ।
ज्योतिले कुरा गर्छ भने त यहाँबाट हामै फालिदिन्छु म।
ल आउनु, ल कुरा गर्छु।
ओ बिस्तारै झर, डाका अलिक गोडा भाँच्छ ल बिस्तारै।
ए मक्क परेर आयो यस्तो
हेर्न साला घर पत्र बनाएको।
यस्तो होइन, यसको डिप्रेसनको कारण पनि केटी हो, डिप्रेसन छुट्नु पनि केटी नै हो।
केटी हो, केटी हो।
डिप्रेसनको औषधि के रहेछ भने थाहा पाइयो।
केटा हो तिमीहरू निस्किदिया अब।
ओइ हामी भन्दा नि मक्ख त राम्ची छ त, फेरि किन मक्ख पऱ्यो हौ?
अनि म छ।
खोइ ज्योतिले साथी भनेर तँलाई हेल्प गर्न त किन मख भइरह?
ल के निस्किनु पर्छ तिमीहरू दुईजना?
त्यही भने होइन,
निस्क्या अब म त ज्योतिसँग कुरा गर्छु अब।
म त तल आओस् भनेर गरेको।
तिमी जाऊ,
म त फेरि माथि जान्छु नि फेरि। म माथि जान्छु नि फेरि।
हेर हेर, यसको यो पागल भइसक्यो, यसको इलाज भनेको ती मात्रै हो होइन। यो फेरि माथि गएर दुनियाँ फोकटै भोलि हाम्रो नाम आउँछ होइन।
ओए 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 ओए, फेरि कहाँ जाने?
मौका पायो कि चढिहाल्छ यो, एक सेकेन्ड आँखा यता गऱ्यो भने चढिहाल्छ यो।
म त माथि जान्छु नि ज्योति।
यो डिप्रेसनमा गइसक्यो।
अनि
तिमी आएर बचाएन त यसले हामीलाई फसाउँदै यहाँ माथि गएर बस्छ।
म त्यही त, मेरो कामै यहाँ यस्तै भएको
अनि
यो फ्यान त झिकिदिनु पर्छ क्या, राति झुन्ने लाग्नु
छ।
म त माथि जान्छु फेरि।
पो डर भयो।
हेर फेरि
अब फ्यानभन्दा पनि यसलाई चाहिँ अब कुरा गरेर होइन 2-4 दिन चाहिँ, ए 2-4 महिना चाहिँ राख्नुपर्छ पाटोमा।
ज्योति
ओए
हामीलाई के भयो भने तिमी के हामीले हाम्रो बारे भएन तिमीहरूको।
ओए,
तिमी पनि देऊ न।
आउनु प्लिज, आउनु एकताल आउनु
ए यार उसलाई डिप्रेसनमा छ मान्छे।
Come on, let's go.
Jyoti ज्योति तिम्रो अगाडि एउटा छोरा मान्छे डिप्रेसनमा छौ।
आउनु।
ए मुखमा के छ?
त लाटो भइसक्यो अब मायाको समय।
ए मुखमा होल्ड गरेर राखेको छ क्या,
होइन मुवा खैनी हालेको छ।
किन हात देऊ न, हात देऊ न, एकताल हात देऊ न।
मुखलाई होल्ड गरेर राखेको छ क्या अहिले।
अँ नै, म त किन भन्नु परिरहनु मात्रै।
म एउटा दुःखको कुरा, एउटा छ क्या मेरो, एउटा तिमीलाई एउटा कुरा मैले मनदेखि राखेको छु क्या, देऊ देऊ न, हात देऊ
ए देऊ न त देऊ, देऊ न त देऊ,
मेरो प्यारो प्यारो भाइले बचाउनु
न।
दियो दियो।
भाउजू भन्नु।
सही खेल गयो मान्छे।
ओइ रम्ने हान यार मा।
ठिक छ, ठिक छ।
ओए खाइदियो यार राम, खाइदियो यार।
रामजी हेर्नु न यो मैले भेना छु भेना छु भनेको तर मलाई कस्तो
होइन, ठिक छ।
ओए खाइदियो यार, खाइदियो
होइन होइन, ठिक छ।
अब मलाई चाहिँ के लाग्छ ओइ हेन्सी, यो पारा हो भनेदेखि आजको राति चाहिँ त्यहाँ होइन रामे बस्छ यो डिप्रेसनमा।
खाइदियो। ज्योति तिमीलाई खाइदियो।
हिजो यसको पालो, आज यसको पालो हो।
यो।
ए तिम्रो झगडा नगर है, ए झगडा नगर।
तिमी यो यसलाई माया गर्छौ?
वामा खाइदियो यार, खाइदियो।
गर्दैनौ नि?
गर्दिनँ।